दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै हिजो बीबीसीले एउटा भिडियो सार्वजनिक गर्यो, 4000 फुटेज कलेक्सन गरेर उहाँहरूले एउटा भिडियो सामग्री तयार गर्नुभयो। तर त्यहाँ चाहिँ के देखियो भने जस्तै सुदन गुरुङको भूमिका देखिएन, टिओबीको त्यो मोटरसाइकल आतङ्क देखिएन, रवि लामिछानेलाई छुटाउन गएको त्यो त्यसमा 4000 फुटेजमा अटेन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
मैले पनि त्यो इङ्ग्लिस भर्सन चाहिँ मैले पनि सुने र हेरेँ पनि।
हजुर।
अघि दुईटा चिजले यसमा शङ्का छ, किनभनेदेखि बीबीसीले उसले दिएको रिपोर्टको जिम्मा लिएको छैन नि। त्यसमा उसले के भन्छ भनेदेखि उसलाई दिएका फुटेजको आधारले उनीहरूले एउटा रिपोर्ट बनायो, पहिलो कुरा त्यो। अब जसले दियो त्यसले त आफ्नो स्वार्थको लागि दियो पक्कै पनि होइन। 4000 फुटेज जुन दिएको छ त्यो उनीहरूकै उसबाट दियो है।
हजुर।
त्यसमा त्यो गोली खानेदेखि लिएर र अरूको एक्टिभिटी सबै देखाएको छ, त्यसमा ती केटाकेटीलाई पनि देखाएको छैन होइन। भोलिपल्टको त्यसमा कुनै मेन्सनै छैन।
छैन।
भनेपछि यो त प्रायोजित भयो। हामी सुरुदेखि नै यो चुनाव कसैले भाँड्यो भने यही सरकारले भाँड्छ भनेर त म त भन्दैछु नि, अघि म भनिरहेको छु।
तपाईँले पहिलेदेखि भन्दै आउनु भएको छ।
यो कारण के भयो भन्नुहुन्छ भने अस्ति 4-5 दिन अगाडि या एक हप्ता अगाडि स्वतन्त्र पार्टीले एउटा आफ्नो सर्वे रिपोर्ट बाहिर ल्यायो। त्यो सर्वे रिपोर्ट अनुसार 50वटा प्रत्यक्षमा र 50 लाख समानुपातिक, त्यो गर्दाखेरि हामीहरूले विश्लेषकहरूको हैसियतले मैले चाहिँ के भने भने यो 94वटा सिटभन्दा बेसी जाँदैन। 94 सिट अगर यिनीहरूको एसेसमेन्टमा आउने हो भने 44वटा सिट चाहिँ कहाँबाट ल्याएर आउँछ? मधेसीलाई आफूतिर तान्छ भनौँ भने त्यो असम्भव चिज छ। एमाले र के नेपाल कम्युनिस्ट पार्टी प्रचण्डको र राप्रपा त अब उनीहरू त एउटा अन्डरस्ट्यान्डिङमा गइसके, अब कि तिनीहरूले साथ दिनु पर्यो स्वतन्त्र पार्टीलाई। अब साथ लियो भने त्यसैलाई फालेको त्यसैलाई कसरी लिन्छ? कङ्ग्रेसले साथ दिँदैन, किनभने उसलाई शक्ति, स्वतन्त्र पार्टीलाई शक्तिभन्दा बाहिर राख्नको लागि त कङ्ग्रेसलाई समर्थन गर्नु पर्यो सबै मिलेर। ओलीले त कङ्ग्रेसलाई नै समर्थन गर्छ होला। बालेन आफूलाई हराउने, हार्यो भने आफूलाई हराउनेलाई र हामीलाई भगाउनेलाई त कसरी साथ दिन्छ होला त? त्यो त राजनीति इक्वेसन पनि मिल्दैन। एउटा हेर्दा त्यो भयो। अर्को चिज के भयो भन्नुहुन्छ भनेदेखि अस्ति जुन उसमा गौरमा जुन हिन्दू मुस्लिम दङ्गा भयो त्यसको लगत्तै वीरगन्जमा भयो, दुईटै ठाउँमा खास गरी गौरमा त ठुलै शक्ति लगाउनु पर्यो सरकारले। मैले त्यस विषयमा पनि भनेको थिएँ कि देशभरि 20वटा ठाउँमा त्यस्तो दङ्गा भयो भने हाम्रो आर्मीले पनि सक्दैन, किनभने त्यो क्षेत्रमा करिब केही नभए पनि 6 लाख 7 लाखभन्दा बेसी बङ्गलादेशीहरू आएर बसेका छन् र ती बङ्गलादेशीहरूलाई एउटा मौका पाउँछ आफूलाई नेपालभित्र इस्ट्याब्लिस गर्नको लागि। जस्तो गाजामा हमास बसेको छ त्यस्तै बस्नलाई हुन्छ। र गौरमा चाहिँ जनमत पार्टीको नेता समातिएको छ, उनीहरूले नै त्यो दङ्गा गराएको भन्ने जुन शङ्काले त्यहाँको जिल्ला सभापतिलाई नै समातेको छ भनेपछि त यो जनमत पार्टी भनेको त तराईलाई मधेसलाई बेग्लै राज्य बनाउने आधारले त्यो चुनाव राजनीतिमा आएको पार्टी हो नि त। त्यसलाई ओली सरकारले पहिले कुरा गरेर अनि सम्झौता गरेर मेन स्ट्रिममा ल्याएर आएको। यो यस्तो मौकामा देश भाँड्ने, देश तोड्ने र आन्दोलन गर्ने, हिंसा गर्नेहरूको चाहिँ चाँदी हुन्छ, उनीहरूको मौका पाउँछ। यो सबै चिजले गरिदिँदाखेरि के देखियो भन्नुहुन्छ भने अब मैले पहिले पनि भने स्वतन्त्र पार्टीले यो 94वटा सिट जोगाउनपट्टि लाग्छ, बढाउनपट्टि होइन। कङ्ग्रेस चाहिँ बढाउनपट्टि लाग्छ। अब कङ्ग्रेससँग उसको टक्कर छ, चुनाव त अहिले कङ्ग्रेस र स्वतन्त्र पार्टीसँग छ। त्यसपछि अहिले तिनवटा यिनीहरू मिल्दाखेरि, कम्युनिस्ट पार्टी र राप्रपा मिल्दाखेरि त उनीहरू पनि एउटा शक्ति हुने भए। अब झन् बहुमतको सरकार नआउने भयो। बहुमतको सरकार नआउँदाखेरि त विदेशी इच्छा पनि पुरा भएन र रवि पनि जेल जाने भयो। यो चिजले अब त पक्कै जान्छ नि,
रवि फेरि जेल जाने अवस्था देखिन्छ अब, कि आधार बताइदिनुहोस् न।
किनभने अब यो सरकारले गौरी बहादुरको जुन प्रतिवेदन छ त्यो लुकाउँदाखेरि उसले आफूलाई बचाएको सम्झेको छ।
आयो।
अब उसको सरकार नआउने भएपछि त, स्वतन्त्र पार्टीको सरकार नआउने भएपछि त त्यो प्रतिवेदनमा चाहिँ जे जे सुशीलाको अगेन्स्ट जान्छ, यो गृहमन्त्रीको अगेन्स्टमा जान्छ, केही न केही पक्कै होला। त्यहाँ फुटेज त त्यसको पनि छ नि त। त्यो फुटेजको आधारले यो स्वतन्त्र पार्टीले त्यहाँ इन्भल्भ भएका त्यो घटना घटाउने मध्येका मान्छेहरूलाई चाहिँ टिकट दिएको छ भन्छ। त्यो सबै चिज एकतिर उनीहरूले जम्मा गर्छ र सुशीलाजीलाई जेल हाल्न बेर छैन।
सुशीला कार्की यो अवस्थामा जेल जाने अवस्था देखिन्छ।
त्यो षड्यन्त्र, यो त सुरुदेखिकै षड्यन्त्र हो नि। त्यो भएको हुनाले यो भाँड्नपट्टि लागेको हुनुपर्छ। अब यो जुन बीबीसीको डकुमेन्ट्री छ त्यो डकुमेन्ट्रीमा मलाई सोध्ने हो भने गभर्मेन्टको नाकामी मात्रै देखाएको हो, ओलीलाई त त्यसले छुँदैन।
ओहो।
के अरे क्याबिनेट डिसिजन गर्यो या प्रधानमन्त्रीको अफिसबाट कुनै फोन आयो भन्ने त मेन्सन छैन। उसले आइजीलाई मुछेको छ। अब आइजीले त्यसलाई माने पनि नमाने पनि आइजीको कामै त्यही हो नि त। दङ्गा भयो भने दङ्गालाई साम्य पार्ने त्यो आइजीको कामै हो
त्यो अडियो सामग्री त्यहाँनिर उहाँहरूले फेरि त्यो देखाउनु भएको छैन। अडियो सामग्री यसरी कर्फ्यू लागिसकेको छ, तपाईँहरू यस आफ्नो हतियारहरू सुरक्षित राख्नुहोस् र बल प्रयोग गर्नुहोस् भनिएको छ नि त्यसमा। फेरि यसलाई चाहिँ कसरी हेर्ने?
होइन। अब रक्षा गर्नको लागि त्यसलाई दुवैपट्टि लगाउन सकिन्छ, कुरा र कुलो त जता पनि लगाउन सकिन्छ नि त। तर यो कसैले जम्मा गरेको मेटेरियलको आधारमा डकुमेन्ट्री बनाएको हो। उसले आएर यहाँ रिसर्च गरेको होइन, उसले खिचेको होइन। त्यो चिज गर्नको लागि उसले 1-2 महिना लाग्ने भयो भनेर भनेको थियो, टाइम लाग्यो भनेदेखि यो त 2 महिना अगाडि निकालिदिएको भए आज यसको छिनोफानो हुन्थ्यो। 2 महिना अगाडि निकालेको भए पार्टीहरूले गौरी बहादुरको चाहिँ देऊ रिपोर्ट ल्याऊ भन्थ्यो होला नि। गौरी बहादुरको चाहिँ रिपोर्ट चाहिँ चुनाव भाँडिन्छ भनेर
दराजमा थन्काउने, दराजमा थन्का राख्ने।
होइन भनेको छ प्रधानमन्त्रीले कि चुनाव भाँडिन्छ, त्यस कारणले चुनाव पछाडिको सरकारले यसलाई कार्यान्वयन गर्छ भनेर जुन भनेकै थिइन्, त यसले चाहिँ भाँड्यो भनेदेखि चाहिँ यसको जिम्मा कसले लिने?
यो चुनाव अगाडि नै यो किन प्रसारण गरियो फेरि?
आखिर होइन, त्यो त बीबीसीले गर्यो भनौँला, हाम्रो कन्ट्रोल छैन भन्ला नि, त्यो बेग्लै कुरा हो। तर जुन शक्तिले त्यो पठायो त्यही शक्तिको सरकार हो नि यो। आखिर यो पठाउने त कङ्ग्रेस के अरे स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले, जेनजीहरूले भनौँलाले नै पठाएको छ एउटा त्यो।
त्यो प्रष्ट देखियो।
अर्को चिज हेर्नुहोस्,
हजुर।
निमकान्तजीको एउटा मैले भिडियो हेरेँ होइन, त्यसमा उहाँले मोदीले चाहिँ गगनको लागि भोट मागिदिएको या समर्थन गरेको त्यहाँ अडियो छ। अब मैले पनि सुने त्यो चिज है। अब यो फेक हो भने मोदीले यसको खण्डन गर्नुपर्छ, मोदीले खण्डन गरेन त्यस कारणले हामीले विश्वास गर्नुपर्छ भन्ने हो भने
गगनलाई मोदीले भोट मागिदिए।
भोट मागिदिएको भने मेरो के अरे गगनको लाना आयो भनेर भन्यो अरे। यस्तो बकम फुसे कुरा गरेर अघि मोदीले त ल्याउनु छ भने ल्याएर देखाइदिन्छ, उसले किन भोट माग्छ? यी सबै जसले जसले यो भन्छ नि, बुझ्नु भएन, तिनीहरूलाई भारतीय एम्बेसीको फर्स्ट सेक्रेटरी पनि सेकेन्ड सेक्रेटरीले फोन गर्यो भने यी सबै प्यान्टमा मुत्छन्, मलाई थाहा छ नि, प्रधानमन्त्री मुत्छ, अरू त कुरै छोडिदियो।
भोट माग्नु आवश्यकै छैन।
किन भन्नुहुन्छ भने यिनीहरूले जतिसुकै भारतलाई गाली गरेर यहाँ एन्टी मोदी सेन्टिमेन्ट क्रिएट गरेर भोट पाउँछु भनेको छ, त्यो जमाना गयो। त्यस बेलामा भारतलाई गाली गरेर चाइनापट्टिको समर्थन पाउँथ्यो, अब त्यो जमाना छैन। अब अमेरिकनको लागि यो चिज गरेको हो। अब मोदी यो एन्टी मोदी पार्टी हो, स्वतन्त्र पार्टी भन्ने कुरा त देखियो नि। एन्टी मोदी र एन्टी भारत हुने पार्टी, त्यसले त जहिले पनि हाम्रो त भारतसँग त कन्फ्रन्टेसन दिन्छ होइन, हाम्रो चाहिँ कहिले पनि भारतसँग शान्ति त नहुने भयो, किनभने ऊ चाहिँ मोदीको र भारत सरकारको विरोध गरेर त्यसलाई बसालिदिएको छ, त्यसैको लागि बसालिदिएको छ भने त हामी सुरुदेखि भन्दैछौँ नि त। अमेरिकाको सपोर्टले भारत र चाइनाको विरोध गरेर हामी यहाँ टिक्न सक्छौँ? अस्ति 100 जना टिओबीको ज्याकेट लगाएर फ्री टिबेटका केटाहरूले प्रदर्शन गर्दाखेरि नाका बन्द गरिदियो चाइनाले। त्यति मात्रै होइन, उत्तरी क्षेत्रमा आर्मी ल्याएर राखेको छ भन्छ। उत्तरी क्षेत्रका जनतालाई के भयो? उनीहरूको पनि उत्तरी क्षेत्रको जस्तै दक्षिणमा चाहिँ आरपार जाने चलन छ, त्यहाँ पनि छ, चरीचराउको पनि छ, हो कि होइन? यो सबै चिज जानी जानी यहाँ अस्थिर गर्न ल्याएको हो। यो डकुमेन्ट्री, बीबीसीको डकुमेन्ट्री र यो जुन मोदीको फेक भिडियो अहिले निकालेको छ क्यारे होइन, त्यो फेक भिडियोले अब जनताको मनमा त्रास फैलिएको छ। त्यसमाथि हेर्नुहोस्, मुर्दामाथिको कात्रो। होलीको दिन गृह मन्त्रालयले चाहिँ आफ्नो घरमा आफ्नो कम्पाउन्डभित्र मात्रै होली मनाउनु भनेर चाहिँ उर्दी जारी गरेको छ अरे।
उर्दी जारी गर्यो।
हो त्यो?
हो।
हो भने यस्ता मूर्खले देश चलाउँछ? त्यसो भए त हाम्रो लागि जस्तो दसैँ हो, तराईमा मधेसमा होली त्यस्तै हो। होली त्यो पर्व हो जहाँ आफूलाई मान्ने, आफ्नो नाता गोता गएका गएर एउटा सालभरिको रिस छ तुस छ भने मेटाउने पर्व हो क्या तराईमा चाहिँ, यो मधेसमा। अनि तपाईँ घरबाट ननिक्लिकन होली खेल्नु भने कोसँग होली खेल्नु? फेरि यो 3 दिन हुन्छ, खानपिन हुन्छ त्यसमा, हगि? भनेपछि त यो सरकारले त अब हामीहरूलाई त घरमा बन्द हुने भयो। 3 दिन मनाउँछन् होली, एक दिन होइन, 3 दिन मनाउँछन्। हेर्नुहोस्, 3 दिन चाहिँ घरबाट ननिक्लिनु तराईमा। अनि यस्तो मूर्ख कुरा किन गरेको? बरु त्यस्तो डर छ, के अरे सुरक्षाको कुरा गरेको छ। सुरक्षा हाम्रो जिम्मा सबै हाम्रो, हामीले एकदम पक्का सुरक्षा गरेको छ भनेर यही सरकार भन्छ। सुरक्षाको कारणले त तिमीहरू होली नमनाऊ भनेर भन्छ भने त होली उनीहरूको बसको कुरा हो। त्यसैले त यो सनातनी विरोधी, मोदी विरोधी सरकार हो, राष्ट्र विरोधी पार्टी हो भनेर त हामी भन्दैछौँ नि। तपाईँ जनताको भावना र आस्थामाथि खेलेपछि द्वन्द्व नभए के हुन्छ? धर्मको लागि अस्ति गौरमा के भएको? हिन्दू मुसलमान भएको हो नि, धर्मको भिडन्त हो नि त्यो। वीरगन्जमा के भएको? त्यही भएको हो। त्यही चिज तपाईँ दोहोऱ्याउन चाहँदै हुनुहुन्छ, न्यु खोज्ने बाटो दिँदै हुनुहुन्छ। सरकारले रोकेर चाहिँ होली रोकिन्छ? कुनै हालतमा रोकिँदैन,
पर्वमाथि पर्व रोक्न पाइएन।
होइन, रोकिँदै रोकिँदैन भनेको।
जस्तै झापामा ह्याप्पी होली लेखेको टी सर्टसँगै अब की बार बालेन सरकार भनेको टी सर्टलाई पनि प्रतिबन्ध लगाइयो।
होइन, अब यो त पहिलेको जस्तो प्रचार गर्न नपाउने भनेर पोस्टर पम्पलेट गरेको छैन, एक हदसम्म त्यो ठिक हो। तर के फेसबुकले मात्रै चुनाव लडिने? जसरी फेसबुकले चाहिँ एउटा डिस्कर्ड होइन, डिस्कर्डबाट चुनाव गरेर 60,000 भोट पायो सुशीलाले भनेर चाहिँ हामी 3 करोड पो छौँ त।
डिस्कर्ड।
पर्सि 21 गतेको दिन 1 करोड 96 लाख कि 97 लाखले भोटर छन् हाम्रा, अनि 60,000ले ओपिनियन पोल गरेर डिस्कर्डबाट गरेर हामीले प्रधानमन्त्री पाउँदैछौँ। त्यही चिज यहाँ लागू गर्न खोज्दैछ। तपाईँ हामीहरूलाई चाहिँ मोहनी लगाएको जस्तो गरेर यो भिडियोबाट, युट्युबबाट, सोसल मिडियाबाट र गलत प्रचार गरेर भ्रममा पारेर हामीहरूलाई डर देखाएर भोट हाल्न लगाउँदैछ। यो सरकारले त बुझिसक्यो नि। यसै सिलसिलामा अब यिनीहरूले हिन्दू मुसलमान दङ्गा अब हुने छाँटकाट म देख्दैछु। हेर्नुहोस्, मैले तर्साएको होइन, मैले चेताएको हो सरकारलाई। यो जुन आदेश छ होलीको दिन घरभित्र गर्नु, त्यो हटाउनु, यसले काउन्टर प्रोडक्टिभ हुन्छ, मान्छे हिंसा हुन्छ। मलाई लाग्छ यो मधेसमा अगर फैलियो भने, फैलाउनु त परिगयो, किनभने घरबाट त निक्लिने भए। अब घरबाट निक्लिएपछि पुलिसले समात्ने होला, नभए कसरी कन्ट्रोल गर्छ? अनि कर्फ्यू लागेन, अनि यो चुनाव स्वच्छ हुन्छ। एउटा मैले 2-3 महिना अगाडि नेपाल आर्मीलाई पनि जसरी पुराना पार्टी सिद्ध्याउने हो, यहाँ नेपाल आर्मीलाई पनि सिद्ध्याउने यो षड्यन्त्रको एउटा खेल त्यो पनि छ भन्दैछ। अब त्यो पनि शङ्का गर्नुपर्ने बेला भयो। किन शङ्का गर्नुपर्ने बेला भयो भन्नुहुन्छ भने यो आर्मीलाई सबै जिम्मा दिएको छ, हो कि होइन? जसरी अहिले बीबीसीको डकुमेन्ट्रीलाई चाहिँ यी स्वतन्त्र पार्टीहरूले पुराना दलको विरुद्ध मात्रै प्रयोग गरिराखेको छ, त्यस्तै भोलि त्यहाँ हिंसा भयो तराईमा र कन्ट्रोल गर्न सकेन भनेदेखि त सुशीलाले त मैले त आर्मीलाई एक महिना पहिलेदेखि जिम्मा दिएको हो, मेरो के दोष, मैले त सुरक्षा गर भनेको हो। अब ऊ सिएनसीलाई दोष लाग्ने भयो, जस्तो आज कुँवरलाई लागेको छ त्यो दोष लाग्ने भयो। अब आज 24 घन्टाभित्र यदि हाम्रो प्रधान सेनापतिले यसलाई क्लियर गर्नु भएन, भ्रम दूर गर्नु भएन भनेदेखि अर्को टार्गेट नेपाल आर्मी हो। त्यो भयो भने देश सिद्धियो। अब त यो पो डर भयो त। यस्तो अवस्थामा
खतराको घन्टी अब बज्ने अवस्थामा छ। खतराको घन्टी त अब बज्ने अवस्थामा देखाउँछ।
बजिसक्यो, मैले त देखिसकेँ त। मलाई त हिजो राति जब यो सुने, मैले यो बीबीसी सुने, यो निमकानजीले मोदीलाई घिसारेको र मोदीले चाहिँ यहाँबाट उहाँ मोदीले चाहिँ यसमा चाहिँ खण्डन गर्नुपर्छ भनेर जुन भन्दै केटाकेटी कुरा गर्दै हुनुहुन्छ निमकानजीले, यो खतरनाक चिज हो।
निमकान्जीले।
उहाँको फलोवर थुप्रै छन् नि, उहाँको एउटा भिडियो 50-60 हजारले हेर्छन्, दिनको दुईवटा तिनवटा निकाल्नुहुन्छ, 1.5 लाख 1.5 लाख छन्, उहाँको राम्रो भ्युवर छ। उहाँले यसरी नै सबैको दिमाग भुटिँदैछ, हो कि होइन? उहाँ नै एउटा यस्तो व्यक्ति हो जो सुरुदेखि अन्त अहिलेसम्म अरूले छोडिसके, म जसरी 75 लाखको पैसा पाउनुपर्छ भन्ने मान्छे, म हरेक इन्टरभ्यूमा म कुरा उठाउनुहुन्छ, उहाँले रवि निर्दोष भनेर नभनेको एउटै भिडियो छैन। अब हिटलरको सूचना मन्त्री थियो गोबल्स भन्ने, उसको थ्योरी के थियो भने एउटा झुटलाई चाहिँ 100 पल्ट भन्यो भने त्यसलाई सबैले पत्याउँछ।
लुकाउनु।
अब अहिले निमकान्जी बाहेक त उनैका स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नै रविलाई भन्न सकेको छैन, खालि प्रतिशोध गर्यो, अर्कालाई थुनेन, हाम्रोलाई चाहिँ किन थुन्यो भन्छ। अहिले सबैभन्दा बेसी पार्टी छोडेर यो चुनावको बिचमा छोडेर हिँड्ने त स्वतन्त्र पार्टीको मात्रै छ नि, हो कि होइन?
स्वतन्त्र पार्टीमै देखियो, त्यो लहर देखिएको छ अहिले।
फेरि उनीहरू सबैले के चार्ज लगाएको छ? पैसाको हिनामिनाको चार्ज लगाएको छ र त्यहाँ डिसिप्लिन छैन, एकतन्त्रीय शासन छ भनेर लगाएको छ। भनेपछि अब मुद्दा त रविमाथि नै छ नि त,
चुनाव जिते पनि त्यो फेरि खारेज हुने अवस्था देखिन्छ।
होइन? गराउन खोजेको हो, त्यो पनि नहुने भयो। त्यसकारण जसरी एउटा अन्यलको परिस्थितिमा सुशीलालाई ल्यायो, त्यही अन्यलको स्थितिमा अब आफै कब्जा गर्न खोजेको हो कि अमेरिकाले यिनीहरूलाई नै बसाउनलाई त्यो गराउन खोजेको हो कि? अमेरिका त जे पनि गर्छ। अहिले मिडल इस्टमा उसले वार्ता पनि गर्छ इरानसँग, आर्मी पनि पठाइराखेको छ, आज हान्छु भन्छ, भोलि हान्छु भन्छ, त्यहाँका विद्रोहीहरूलाई उसले समर्थन गरिराखेको छ, होइन? त इरानकोलाई समर्थन गर्नेले नेपालकोलाई गराएको हो होइन भनेर हामीले कसरी पत्याउनु, होइन?
सिम्टम त त्यही देखिरहेको छ।
नेपाल सिद्धियो, नेपाल सिद्धिएर भारत र चाइनालाई भिडाउन पायो भने उसलाई त पुगेको नि, उसलाई नेपाल चाहिएको छैन, उसलाई भारत र नेपाल के अरे भारत र चाइनालाई भिडाउनु छ। यहाँ झगडा भयो भनेदेखि त भारतले पनि सेना पठाउन कर लाग्यो, चाइनाले पनि पठाउन कर लाग्यो, अनि त फेरि हमास भइगयो, यो के अरे गाजा भइगयो।
नेपाल।
यही चिज गराउन खोजेको होला। अब रवि लामिछाने, स्वर्णिम वाग्ले, गोकुल ढकाल कि के एकजना थिएनन् पहिलेको सचिव मुकुल ढकाल, होइन?
मुकुल ढकाल।
उसले त भनेकै छ इन्डियन एम्बेसेडरसँग कुरा गरेर हामी भर्सक सिक्किम बनाइदिन्छौँ, नभए भुटान बनाइदिन्छौँ, के अरे उसलाई चाहिँ प्राइम मिनिस्टर बनाउनु पर्यो रविलाई भनेको। यो चिजको त खण्डन त कसैले गरेका छैन,
जस्तै मुकुल ढकालले अर्को कुरा पनि गर्नुभएको छ, जस्तै रविले रासपाले जित्यो भने देश चाहिँ विदेशीको हातमा जान्छ भनेर भन्नुभएको छ उहाँले।
त्यो उसले भन्नै पर्दैन। म त जुन दिन सुशीलाले शपथ ग्रहण गरिन् र चुनाव घोषणा भयो र म तिनटै पार्टीको सहयोगले म भएको हुँ, सर्वदलीय सहयोग हो मेरो, जेनजीको मात्रै होइन, जेनजी र तिनवटा पार्टी भनेको छ उहाँले आफ्नै मुखले भनेको छ।
हजुर। ती तिनवटा पार्टी को कुन रहेछ?
भन्ने बित्तिकै यो अमेरिकनहरूको षड्यन्त्र हो भन्ने मान्छे नै मै हो नि त। यो 12 बुँदे फेरि लाद्यो, 12 बुँदे नमान्ने को हो भनेदेखि मोदी हो, म त सुरुदेखि भन्दैछु। अनि यो चिज अब आज आएर चाहिँ मुकुलले किन भन्नु पर्यो, होइन? अहिले त सबै चिज देखिँदैछ। यो हिंसाबाट सत्ता कब्जा गर्ने बाटो हुन सक्छ अगर अब अरू कसैको विश्वास छैन जनतालाई। अब सुशीलालाई कसैले पत्याउँदैन, रविलाई पत्याउँदैन, पत्याउने भए 2/3को दम भनिहाल्थे, हो कि होइन? बालेनलाई पत्याएको छैन, पुराना पार्टीलाई पत्याएको छैन, अहिले उही हिंसा भएको छैन, तर डर र त्रास त्यही 24 गते भदौ दोहोरेला भन्ने चाहिँ जनताको मनमा परिसक्यो। अब यसलाई प्रधान सेनापतिले जसरी 24 गते आफ्नो हातमा सुरक्षा या देश जिम्मा लिँदाखेरि भन्नुभएको थियो उहाँले, त्यसरी नै भन्न सक्नुपर्छ। होइन भने अब मान्छेहरूले होलीमा मात्रै घरमा बस्ने होइन, होलीको भोलिपल्ट पनि घरबाट निक्लिँदैन, त्यो चाहिँ खतरा छ।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै दुर्गा प्रसाईले भन्नुभयो अब पूर्व राजाका सबै परिवारहरू 16 गते सडकमा उत्रिन्छन् भनेर उहाँले भनिसक्नुभयो, यो कतिको सत्यता लाग्छ तपाईँलाई?
यहाँबाट सुरु गरौँ फेरि।
अब यो त के आधारले दुर्गाले भने उनी जानुन् अघि, राजाका परिवार आएर केही हुनेवाला छैन है, राजा नै आउन सक्नुपर्छ। अघि
आउने सम्भावना देख्नुहुन्छ?
म त्यही भन्दैछु होइन, पारसले आएर बोलेर हुँदैन, हिरेन्द्र आएर बोलेर हुँदैन, अरू छोरीहरू ज्वाइँहरू आएर बोलेर हुँदैन। राज संस्थाको अहिले प्रतिनिधित्व कसैले गर्छ भने राजा ज्ञानेन्द्रले मात्रै हो। तपाईँले सिपाहीको पनि टिपाई मगाएर हुन्छ भने होइन, जब मुख हुँदा हुँदै नाकबाट त कसैले पनि खाँदैन नि, कि त ल्याउनै सक्नुपर्छ भने राजालाई नै ल्याउन सक्नुपर्छ, या उनले बोलाएका मान्छेहरू 16 गते सकेर होइन भोलि मान्छे आउलान् मेरो विचारमा, ठाउँ ठाउँमा रोकेन भने। किनभने यो 2-3 दिनको जुन घटनाहरू भयो, यो 100 भित्र चाहिँ यिनीहरूको सिट हुने, 100 ननाग्ने स्वतन्त्र पार्टीको, त्यसले स्वतन्त्र पार्टीलाई साथ दिनेहरू पनि निराश भएका छन्, उनीहरू पनि निराश भएका छन्, युवाहरू निराश भएका छन्, सनातनीहरू यो अहिलेको चुनावबाट निराश छन्, 75 लाख बचतकर्ता यिनीहरू निराश छन्, उनीहरूले पनि मौका खोजेको छ। अघि राजा आए भने चाहिँ त यहाँ ठुलो तहल्का हुन्छ, तर त्यसमा हिंसा पनि हुन्छ, किनभने 24 गते दोहोऱ्याउने शक्ति त नेपालभित्रै छ नि त, त्यो गराउने विदेशी शक्ति पनि नेपालमै छ नि त, हो कि होइन? त्यसलाई साथ दिने भारतका विपक्षी दलहरू पनि त छन् नि। यो सबै चिज गएर यहाँ जे राजनीति भइराखेको छ, यो चुनावको नतिजा एन्टी मोदी र एन्टी भारत शक्तिलाई यहाँ शासनमा ल्याउने कुरा हो। त्यो एन्टी भारत हुने बित्तिकै त्यो एन्टी चाइना पनि हुन्छ, किनभने त्यो एन्टी चाइना पनि शक्ति हो, त्यसैको त वार्निङ दिइसक्यो त चाइनाले, हो कि होइन? अब राजा यदि आएछन् भने तपाईँहरू सबैले नेपालीले के बुझ्नु भनेर भने राजा आउँछन् अमेरिकन शक्तिलाई, राजालाई अगाडि कसैले सार्यो भने त्यो अमेरिकन शक्तिलाई नेपालमा कायम हुन नदिनको लागि मात्रै हो, त्यो नेपाल बचाउनलाई पनि हो। त्यस्तो अवस्था अगर हो राजनीतिमा भने होइन भन्न सकिँदैन है, किनभने मोदीलाई स्वतन्त्र पार्टीकै तर्फबाट मुछिँदैछ, बीबीसीको रिपोर्ट पनि ल्याइँदैछ, घरबाट होलीमा ननिक्लिनु भनिँदैछ, होइन? यी सबै चिजले चाहिँ भारत र चाइनाले आह्वान गराउँछ कि होइन, राजा ननिक्ले पनि दुर्गाले भोलि जम्मा गर्ने जुन भिड हो त्यसमा एउटा सन्देश पठायो भने त्यसले पनि इफेक्ट गर्छ। त्यो भयो भने के बुझ्नु भनेदेखि भारत र चाइनाले अब परिवर्तन ल्यायो, यो चुनाव चाहिँ अब सर्यो भनेर बुझ्नु। त्यसपछि सर्वपक्षीय भेला हुन्छ, त्यो भारत र चाइनाको प्रेसरमा गर्छ, त्यसमा भारतको प्रतिनिधि बस्ने होइन, चाइनाको प्रतिनिधि बस्ने होइन। कस्तो अन्डरस्ट्यान्डिङ हुन्छ भने जसले देश चलाए पनि चाहिँ 5 वर्ष चलाओस्, स्थिरता ल्याओस्, भारत र चाइनाले त्यही चाहेको। अस्तिसम्म म के विश्वस्त थिएँ भने चुनाव हुन्छ, शान्तिपूर्वकै हुन्छ र बालेनहरूले बहुमत ल्यायो भने पनि त्यसलाई भारत र चाइनाले एकपल्टलाई समर्थन गर्छ, किनभने ऊ बहुमतको सरकार हुन्छ र भारत र चाइनालाई के थाहा छ भने सरकारमा आओस्, भारत र चाइनासँग न्यु खोजेर चाहिँ त्यो कुर्सीबाट उठ्नै सक्दैन, त्यहीँ टाँसिन्छ, त्यहीँ बाँधिन्छ, त्यसको शासन चलाउन सक्दैन। त्यसकारण 6 हप्ताभन्दा बेसी त्यस्तो सरकार टिक्दैन भनेर त म त सुरुदेखि नै तपाईँहरूलाई भनिरहेको छु।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै चुनाव अगाडि नै शेरबहादुर दम्पति यतिखेर भारत हुँदै सिङ्गापुर पुग्नुभयो। फेरि यसले के देखाउँछ फेरि चुनावभन्दा अगाडि
यसले के देखाउँछ भने यहाँको जुन उथलपुथल या हिंसा हुन्छ त्यसबाट उनीहरूलाई पनि शङ्का लागेर देश छोडेको होला, यहाँ अस्थिरता भयो भने।
जोगिनलाई?
किनभने सबैभन्दा सफ्ट टार्गेट भन्छ नि, सजिलो कुट्न जान सक्ने त शेरबहादुर र आर्जु मात्रै देखियो। त्यस बेलामा सरकार हुँदा हुँदै त कुटाइ खायो भने अहिले सरकार नहुँदा कुटाइ खाइन्छ, यहाँ उथलपुथल हुन्छ भन्ने उनलाई त्यो किसिमको चाहिँ सूचना आएको हुनुपर्छ अघि। र अहिले उनी चाहिँ के अरे आर्जु चाहिँ दिल्लीमै छिन् अरे भन्छन्। हो भने पनि अब एउटा त्यहाँ उनले पनि भारतको सत्ता पक्षसँग कुरा गरे होलान्, किनभनेदेखि यो स्वतन्त्र पार्टीलाई त विपक्षीहरूले समर्थन गरे त म सुरुदेखि नै भन्दैछु, मोदी सत्ता पक्षले समर्थन गरेको छैन। त उनले गएर कुरा गर्ने त राहुल गान्धीहरूसँग त पक्कै होइन होला। अब उनको राखी भाइ पनि छन् क्यारे, दाजु छन् क्यारे, त्यहाँ कुरा गर्लान्। जे होस् देशहितमा कुरा गरून्, जसले कुरा गरे पनि यहाँ शान्ति र स्थिरता लिएर आउन्। यो डरको अवस्थामा नेपाल बाँच्नु भनेको एक त हामीहरू टाट भइसक्यौँ, मान्छेलाई रोजगार छैन, खाना छैन, भएको पैसाले किन्न सकेर खान सकेको छैन। त्यस्तो अवस्थामा जसले गरोस् यहाँ शान्ति र स्थिरताको लागि गरोस्, चाहे त्यो शेरबहादुरले गरोस्, चाहे आर्जुले गरोस्, चाहे बालेनले नै गरोस्, उनीमा नेपालीपन छ, नेपालको माया छ भने कन्फ्रन्टेसन होइन, भिड्ने होइन, दङ्गा गर्ने होइन, सम्झाएर बुझाएर सबैलाई मिलाएर लानुपर्छ। बुद्धि हो भने अहिले बालेनलाई नेतृत्व लिनु छ देशमा भने यो चिज बढ्न नदिएर सर्वपक्षीय भेला अहिले पनि गरे हुन्छ, अहिले पनि गरे हुन्छ। अझै पनि 6 दिन त बाँकी छ नि, 24 घन्टामा एउटा अन्डरस्ट्यान्डिङ हुन सक्छ। त्यो गर्नु बुद्धिमानी हुन्छ। त्यो हो भने बालेनलाई बहुमत पनि दिन सक्छ। अझ यो स्वतन्त्र पार्टीका साइबर सेलहरूले होइन अहिले एउटा भिडियो उसको पनि निकालेको छ अरे, शेखरको पनि होइन। अब शेखरले त्यो विशेष महाधिवेशनमा विरोध गरेको भन्ने कुरा हो, त्यो देखाएको छ अरे, त्यो होला। तर त्यस्तो किसिमको शेखरले, म शेखरलाई त म भाइ सरह मान्छु, म नेता मानेर कुरा गर्दिनँ शेखरसँग, अरूलाई नेता होला, म त उसको दाजुको साथी हो, मैले त भाइ भाइ यत्रै केटाकेटीदेखि नै भाइ भाइ भनेको मान्छे भएको हुनाले म त उसलाई सल्लाह दिन्छु होइन, उसले भनेको अर्डर लिने त होइन। म जति एउटा दाजुको हैसियतले चिन्छु त्यो किसिमको उसको स्वभाव पनि छैन, त्यस्तो किसिमको मान्छे पनि होइन। हो, ऊ चुनाव आयोगमा चाहिँ निर्वाचन आयोगमा चाहिँ जाँदाखेरि चाहिँ ऊ चाहिँ के अरे संस्थापन पक्षको तर्फबाट गएको थियो, त्यो त सबैले देखेको छ। त्यसको लागि एउटा बेग्लै भिडियो निकाल्नुपर्ने कुरा होइन। तर यसपालि कङ्ग्रेसमा चुनावमा अन्तर्घात हुँदैन, त्यो चाहिँ मलाई थाहा छ, किनभने यस विषयमा मैले शेखरसँगै कुरा गरेको छु। र कङ्ग्रेस रह्यो भने सबैको चान्स हुन्छ। भोलि गगनले चलाउन सकेन भने शेखरको पालो आउँछ, कङ्ग्रेसै रहेन भने कसरी आउँछ। त्यस कारणले कङ्ग्रेसलाई आफ्नो अस्तित्व जगाउनको लागि पनि त्यहाँ सबै विवेकशील छन्, लन्ठहरूलाई त निकालिसक्यो नि त, विवेकशीलहरूले त विवेक लगाउँछ नि, दिमाग लगाउँछ, आफ्नो घर जलाएर खरानी कसैले पनि धस्दैन। त्यसकारण न शेखरले गगनलाई हराउनपट्टि लाग्छ, न गगनले नै गर्नुपर्ने हो मेरो विचारमा। गगनलाई त म चिन्दिनँ, म गगनसँग बोलेको पनि छैन।
तर गगनले पनि गर्दैन होला मेरो विचारमा, किनभने आफ्नै खुट्टामा किन बन्चरो हान्नु। यो पनि कङ्ग्रेसभित्र फुट ल्याएर आएर, किनभने स्वतन्त्र पार्टीको चुनाव कोहीसँग छ भने कङ्ग्रेससँगै छ। अहिले फेरि यी तिनवटा प्रचण्ड, लिङ्गदेन र ओली मिल्ने भइसकेपछि यिनीहरू पनि शक्ति भयो। अब त जति कङ्ग्रेसलाई हराउन सक्यो त्यति मात्रै उसको सिट बेसी आउने भयो नि त। त्यो भएको हुनाले पनि मेरो विचारमा यो सबै भ्रम फैलाएको, यो भ्रम चिर्ने काम अब सुशीलाले भनेर कसैले पत्याउँदैन, कुनै नेपालीले पत्याउँदैन। यो गृहमन्त्रीलाई पनि कुनै नेपालीले पत्याउँदैन, उनीहरूकै गुट बाहेक नपत्याउने भएको हुनाले यो भ्रम नचिरिकन चुनावमा जानु हुँदैन। त्यो जिम्मेवारी 24 गते जसरी प्रधान सेनापतिको थाप्लोमा आएको थियो, आज पनि आएको छ। नेपाल बचाउनको लागि पनि प्रधान सेनापतिले यसको व्याख्या गर्नुपर्छ, हामीलाई चित्त बुझाउनुपर्छ, हामीलाई विश्वास दिलाउनुपर्छ अनि चुनावमा जानुपर्छ।
जस्तै अब यो झापा 5मा यतिखेर केपी शर्मा ओली त्यहाँ आफ्नो एउटा केही जमाएर नै बस्नु भएको छ कि झापा 5 नछोडेरै देखेर त्यहाँ बसिराख्नु भएको छ। खास त्यहाँ के खिचडी पाक्दैछ? बालेनले सक्छ भन्ने डर छ उहाँलाई अझै पनि त्यहाँ के देख्नुहुन्छ?
होइन, यस्तो हुन्छ, हावा हुन्डरी चलेपछि त झ्याल ढोका बन्द गर्छ नि सबैले, नभएदेखि त झ्यालका सिसा सिसा सबै फुट्छन्, हावा पानी सबै भित्र छिर्छ नि, हो कि होइन? जसले पनि गर्छ। अब त्यो एउटा हावा हुन्डरी आएको हो है, त्यहाँ झ्याल ढोका बन्द गर्न गएको हो।
उहाँ के झ्याल ढोका बन्द गर्न जानुभयो त्यसो भए त्यहाँ?
त्यसमा मेरो विचारमा उहाँ धेरै सफल भइसक्नु भएको छ। त्यहाँका जनताहरू, मैले आज एउटा भिडियो हेर्दै थिएँ, त्यहाँका भोटरहरूमा र नेताहरूमा जसलाई देऊ लोकललाई देऊ, यहीँ बस्नेलाई देऊ भन्ने त्यो न्यारेटिभ सुरु भएको जस्तो लाग्छ मलाई। त्यसले त कसलाई नोक्सान गर्छ? बालेनलाई नै गर्छ पर्सनली। अर्को बालेनको भोट अस्ति रवि सरलाई 4 नम्बर क्षेत्रमा जाँदाखेरि उनले नक्कली मधेसे आउँदैछ भनेर जुन पहाडे र मधेसे भित्रको द्वन्द्वलाई उठाइदिए, त्यसले पनि बालेनलाई अप्ठ्यारो परेछ। यो सबै चिजले यो सरकार र अमेरिकन र जुन जुन शक्तिले यहाँ यिनीहरूलाई साथ दिएको छ होइन, त्यसमा बिचौलिया पनि छन्, डिप स्टेट पनि छन्, भारतका विपक्षी दल पनि छन् र मुस्लिम कट्टरपन्थी सङ्गठन र आतङ्कवादी सङ्गठन पनि छन्। यी सबै मोदी विरोधी शक्ति हुन्। सबै मोदी विरोधी शक्ति यिनीहरूलाई सत्तामा ल्याउनलाई आतुर छन्। यो चिजले चाहिँ मलाई लाग्छ जनताले चाहिँ बुझेर नै यिनीहरूको आकलन होला 100 भित्र आउने होइन, नभए त्यो कुरा निकाल्ने थिएनन् होला होइन। यो जुन यिनीहरूले रिपोर्ट निकाले, जुन एसेसमेन्ट निकाले, आफ्नो आफ्नो सर्वेको जुन रिपोर्ट निकाले 100 सिटभित्र बस्ने, त्यो निकाल्ने थिएनन् होला। त्यसले चाहिँ हामीलाई अलिकता आश पनि देखाएको छ र फेरि डर पनि के छ भने अहिले आर्मीले अहिले नै यो वातावरण क्लियर गरेन भने 24 गते दोहोरिने डर चाहिँ छ।
जस्तै अब अन्तिम मेरो प्रसङ्ग, जस्तै यदि चुनाव भइहाल्यो भने पहिलो पार्टी कुन बन्ला, दोस्रो कुन बन्ला, तेस्रो कुन बन्ला, यसलाई अलिकति प्रश्न गर्नु न। तपाईँ त एउटा
अब चुनाव यो सरकारले फेयर गराउँदैन, त्यो क्लियर भइसक्यो। अहिलेसम्मका यसका वक्तव्यहरू, प्रधानमन्त्रीले बोलेका कुरा, अहिले जुन शङ्काहरू आइराखेका छन्, जस्ता भिडियोहरूलाई चाहिँ यिनीहरूले भाइरल गरिराखेका छन्, जस्तो भ्रम क्रिएट गरिराखेको छ, फेयर हुने चान्सेस अब त्यसको ग्यारेन्टी कसैले दिन सक्छ भने त्यो प्रधान सेनापति मात्रै हो। प्रधान सेनापतिले त्यो दिनु भएन उहाँले भनेदेखि जनताले यो चुनावको रिजल्ट जस्तो सुकै आओस् भारत र चाइनाले मान्दैन भने तपाईँ के गर्नुहुन्छ, के गरिदिनुहुन्छ? सरकार, भारत सरकार र चाइना सरकारले यो नेपालको चुनावको नतिजा यो फ्रड हो, यो म्यानेज्ड हो, सेटिङ हो भनेर त्यति भनिदियो भनेदेखि दुनियाँको अमेरिका बाहेक सबैले त्यही चिज मानिदिन्छ। अनि त्यो सरकार के गर्छ? त्यो पनि डर छ। यो सरकारलाई नै मान्यता नदिने अवस्था आयो भने त्यस बेला पनि आर्मी नै अगाडि बढ्नुपर्छ। त्यसकारण मैले अहिले नै आर्मीले आज या भोलि बिहानसम्म यति प्रधान सेनापतिले गर्नु भएन भने यो चाहिँ मेरो विचारमा नेपाललाई सिद्ध्याउने यो खेल होला है। अब भोलि दुर्गाको पनि हेरौँ, जनता कति सन्तुष्ट छन् स्वतन्त्र पार्टीबाट, यी कङ्ग्रेस पार्टी। अहिले चुनाव माग्ने चाहिँ को छ थाहा छ? कङ्ग्रेस माग्दैछ, 21 गते नाग्नु हुँदैन भन्छ होइन। ओली 21 गते नाग्नु हुँदैन भनेर उहाँ पनि भन्दै हुनुहुन्छ। बरु सार्नु पऱ्यो भने 2 दिन अगाडि सारौँ, जे छ भ्याकभुक गरिहालौँ भनेर रवि माग्दैछन्। किनभने जति ढिलो भयो उनीहरूको त्यति पोल खुल्दै जान्छ, त्यति नै उनीहरूको शक्ति कमजोर हुँदै जान्छ। अहिले ट्रम्प दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। अब ट्रम्पको प्रायोरिटीमा नपर्न पनि सक्छ नेपाल क्षेत्र, किनभने भारतसँग अस्ति पेसिफिक, इन्डो पेसिफिकको कमान्डरले त्यहाँको चाहिँ सिडिएस भनेको तिनटै कमान्डको चाहिँ चिफ, त्यहाँको army chief, navy chief, air चिफसँग कुरा गरेर इन्डो पेसिफिकको हेड क्वार्टर भारतमा राख्ने प्रस्ताव राखेको छ। त्यसलाई लिड गर्ने पनि भारतलाई नै भनेको छ। अगर त्यो हो भनेदेखि त अमेरिकाले पनि भारतकै जिम्मा लगाइदिन्छ। ट्रम्पले पहिलो जब ऊ राष्ट्रपति भयो, पहिलो उसले प्रेसलाई जवाब दिँदाखेरि बङ्गलादेशको विषयमा कुरा गर्दाखेरि बङ्गलादेश हामीले मोदीलाई जिम्मा दिएको छ भनिदिएको थियो। बङ्गलादेश जिम्मा दिएकोलाई अब नेपाल पनि तेरै जिम्मा भयो भनेर दिन्छ। इन्डो पेसिफिकको कमान्ड त भारतलाई दिन खोज्दैछ भनेदेखि अब यो बालेन र रविले बुझ्नु, भारतको विरोध गरेर हुँदैन, चाइनाको विरोध गरेर हुँदैन, त्यो बुझ्नु। आफ्ना शुभचिन्तकहरूलाई पनि भारत र चाइनाको विरोध नगर्नु भन्नु, फेक भिडियो ननिकाल्नु भन्नु। तपाईँहरूलाई नै भोलि नेपालमा जसरी आज यही सरकारप्रति सबैलाई घृणा भइसकेको छ यो सरकारप्रति, त्यस्तै तपाईँहरू व्यक्तिलाई पनि त्यो नहोस्। तपाईँहरू नेपाली नै हो, तपाईँहरू बस्नुपर्छ, राम्ररी चुनाव लड्नुहोस्, फ्री एन्ड फेयर लड्नुहोस्, जित्नुहोस्, बहुमत ल्याउनुहोस्, हामीले नाइ भनेको छैन।
जस्तै पूर्व राजा भोलि सडकमा यदि आउनुभयो भने यसको अवस्था चाहिँ के देख्नुहुन्छ तपाईँ भोलि?
त्यो भयो भनेदेखि त सिद्धिगयो नि खेल। त्यो भयो भनेदेखि तपाईँ एउटा कुरा लेखेर राख्नुहोस्, भारत र चाइनाले तपाईँ अगाडि बढ्नुहोस्, अमेरिकालाई हामी सम्हाल्छौँ भनेको हुनुपर्छ। आयो भने त्यो बुझ्नु तपाईँले, राजा मूर्ख छैनन् नि,
भोलि यदि हजुर भोलि आएको खण्डमा त्यो बुझ्दा हुन्छ प्रश्न।
त्यो बुझे हुन्छ। अब यी अमेरिकन आउट भयो भने, किनभने अमेरिकन शक्तिलाई यहाँ टेक्न नदिनको लागि राजाको आवश्यकता छ, राजसंस्थाको।
अमेरिकन शक्तिलाई यहाँ बुट बजार्न नदिनलाई राजा आवश्यकता छ।
त्यो भारत र चाइनाले महसुस गर्यो भने भोलि बेलुकै सरकार चेन्ज हुन्छ। भोलि बेलुकै नभए पर्सिसम्म आर्मीले टेक ओभर गरेर अनि चुनाव गराउँछ। त्यस्तो स्थितिमा
भनेपछि पहिला पूर्व राजालाई श्रीपेच लगाएर अनि चुनाव सुरु हुन्छ।
श्रीपेच लगाउनै पर्दैन। श्रीपेच त अब त्यसको प्रक्रिया पुऱ्याउनु पर्यो, त्यो आन्दोलन होइन। अब एउटा सर्वपक्षीय भेला गर्लान्, राजाले मागेको त्यही हो नि त, त्यही भेलाबाट नै अनि निर्णय गर्लान्।
दुर्गा प्रसाई र राजाले मात्रै मागेको देखियो कि अहिले चाहिँ एउटै भाषा प्रयोग गरेको देखियो
कसले? दुर्गाले?
दुर्गा प्रसाई र पूर्व राजा उहाँले।
होइन, म त्यो मान्न तयार छैन होइन।
अह
आखिर दुर्गाले पनि जनताको मुड नबुझिकन भनेका छैनन् होला, भू राजनीति नबुझिकन बोलेका छैनन् होला।
राज संस्थाको आवश्यकता देशको एकताको लागि मात्रै हो, हाम्रो सभ्यता संस्कृति र आस्थालाई बचाउनको लागि मात्रै हो भनेर त म सुरुदेखि नै भनिराखेको छु। राजाले भन्नुपर्ने चिज पनि यही नै हो, होइन? म त राजाले के भन्नुपर्दाखेरि ठिक हुन्छ म त भनिराखेकै छु। सर्वपक्षीय भेला र के अरे उसको जन्मसङ्ग्रहको कुरा उठाउने म सुशीलाजीले शपथ ग्रहण गरेको भोलिपल्टदेखि भन्ने मान्छे मै हो। त्यसपछि दुर्गाले उठाए, राजाले लास्टमा उठाए। मैले त राजाले बोल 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 शिवरात्रिमै बोल भनेको थिएँ, होइन? अब बोले बोले पनि अब ढिलो भएको छ। ढिलो भएपछि मान्छेलाई एडजस्ट गर्न गाह्रो पर्छ। 2 महिना अगाडि उहीँ झापाबाट बोलिदिएको भए यस्तो समस्या छ, भू राजनीति यस्तो छ, पार्टीहरू सबै एउटा सहमति गरेर चुनावमा जानु, देश बचाउनु भनेर त्यति भनिदिएको भए आज यो स्थिति हुने थिएन है। अब किन भनेनन्, कसो भनेनन्, त्यो त ज्ञानेन्द्र राजालाई नै सोध्नुपर्छ। अब दुर्गाको कुरा दुर्गालाई नै थाहा छ, मैले त के भन्नु, न म उनीलाई भेट्छु म, होइन? म त आफ्नो घरबाट निक्लिन्न, तपाईँलाई थाहा छ। न म जो मलाई फोन गर्छन् या भेट्छन् आउँछन्, न मेरा कुनै स्रोत छ। म त हावा चल्यो भनेदेखि ए ढोका बन्द गर भन्छु, त्यो मेरो इन्स्टिङ्क्ट हो, होइन? म भू राजनीति बुझ्छु, भारतले के गरिराखेको छ, चाइनाले के गरिराखेको छ, यहाँका नेताहरूले के भनिराखेको छ, त्यसैले नै म विश्लेषण गर्छु नि। त्यस कारणले मलाई कसैको पक्ष लिनु छैन। नेपालमा शान्ति र स्थिरता आओस्, मैले खोजेको पनि त्यही हो, मोदीले भनेको पनि त्यही हो, सीले भनेको पनि त्यही हो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद।